हामीलाई त के भन्नु भन्दा अहिले घन्टी बजाउने हो, 5 वर्षपछि त्यही घन्टीले तिमीहरूलाई बजाउने हो काम गरेनौ भने पनि भन्नुभयो धेरै ठाउँमा, होइन? स्वाभाविक रूपमा हो। अरू दलको जुन उहाँहरूको जुन थियो नि 35-34 वर्ष लाग्यो उहाँहरूलाई फाल्नको लागि भने हामीले काम गरेनौँ भने हामीलाई धेरै वर्ष लाग्यो, 5 वर्षभित्रै फालिदिनुहुन्छ जनताहरूले। हामी त्यो माइन्ड सेटका साथ अगाडि बढिरहेका छौँ र हामीलाई थाहा छ जनताको काम गर्नु हाम्रो पहिलो प्राथमिकता हो। म आफै पनि भनिरहेको छु, मन्त्री बन्ने यो गर्ने भन्ने कुरा दोस्रो प्राथमिकता हो। जनताको विश्वासलाई जोगाउनु पहिलो प्राथमिकता हो। जुन विश्वासका साथ नेपालको इतिहासमा एक सय, हामी 25 जना निर्वाचित भयौँ, 12 जना सांसदले 50,000 मत कटाएका छौँ, त्यसमा म पनि पर्छु। त्यो विश्वास सामान्य विश्वास होइन कि, यो असाधारण उपलब्धि र विश्वास पनि असाधारण हो।
असाधारण हो।
त्यो विश्वासलाई जोगाएर 5 वर्ष काम गर्नु हाम्रो लागि चुनौती र जनताको लागि अवसर हुन सक्छ।
एउटा अर्को चुनौती चाहिँ जस्तो संसदमा चाहिँ तपाईँको सशक्त प्रतिपक्ष नहुँदाखेरि सरकार कहिलेकाहीँ स्वेच्छाचारी हुने त्यो खतरा रहन्छ कि रहँदैन?
सरकारमा कुनै दल बलियो चाहिँ प्रतिपक्ष नहोला, तर हामीले के बुझेका छौँ भन्दा 3 करोड नेपाली नै हाम्रो प्रतिपक्षी हुन्।